Okay, good morning, good afternoon everyone, and welcome to Perspective Podcast entrepreneurship सिरिजको आज हामी दोस्रो पार्टमा छौँ र हामीसँग हुनुहुन्छ ग्लोकल कम्पनीको चाहिँ communication and marketing manager sir Ashish Lamichhane sir. सरलाई welcome गरौँ। Sir, welcome to podcast.
नमस्ते, धन्यवाद।
ओके, तपाईँहरू त अब टक्कै होइन एन्टरप्रेनरसिप स्टार्टअपहरूको सेसन दिइराख्नु भएको छ। अहिलेको यो कसरी हेरिराख्नु भएको छ तपाईँले एन्टरप्रेनरसिपलाई?
के धेरैवटा पर्सपेक्टिभ छ हेर्दाखेरि है, धेरैवटा सिनेरियोबाट हेर्न सकिन्छ। अहिलेको युथहरूमा चाहिँ अन्टरप्रेनरसिप र स्टार्टअप भन्ने बित्तिकै चाहिँ एकदम इमर्जिङ टपिक जस्तो भएको कि सबैलाई। अब के बन्छौ भन्दाखेरि अहिलेको पहिला पहिला मान्छेहरूले, पहिला पहिलाको स्टुडेन्टहरूले चाहिँ म डक्टर बन्छु, इन्जिनियर बन्छु, यो गर्छु, त्यो गर्छु भन्थे। अब अहिले चाहिँ प्रायः स्कुलहरूमा, कलेजहरूमा नि जाँदाखेरि चाहिँ सो मलाई यसको बिजनेस गर्नु छ, यो गर्नु छ, बिजनेसम्यान बन्नु छ भन्ने आइरहेछ। सो अहिले स्टार्टअप र अन्टरप्रेनरसिपकै एरा नै चलिरहेछ कि। सो सबैको माइन्डसेटमा आफूलाई लागेको आइडियाजहरूलाई फिजिबल बनाऊ भन्ने नै भइरहेछ। सो एकदमै मजा आइरहेछ अहिले डिफ्रेन्ट युथ्सहरूसँग भेट्दाखेरि, कुरा गर्दाखेरि चाहिँ अन्टरप्रेनरसिपको माइन्डसेट चाहिँ बिस्तारै बिस्तारै टोटल्ली कन्भर्ट भइसकेको छैन, ग्रुमअप हुँदैछ नेपाल चाहिँ र नेपालको स्टार्टअप माहौल चाहिँ ओभरअल ग्रुमअप भइरहेछ।
यो एक्कासी यो तपाईँलाई लाग्छ नि, जस्तै युथहरूमा चेन्ज आउनु चाहिँ के हो जस्तो फ्याक्टर?
यो अब एक त हाम्रो एजुकेसन कल्चर पनि अलिकति सिफ्ट हुँदैछ होइन, र अहिले पोलिटिकल सिनारियोले लिएर आएको चेन्जेसले पनि जस्तो लाग्छ मलाई होइन। पोलिटिकल सिनारियो पनि केही नयाँ गर्नलाई जोस जागर क्रिएट गरिरहेको छ अब आउँदो पिँढीहरूलाई पनि। अनि अर्को कुरो हाम्रो एजुकेसन सिस्टममा नि चाहे त्यो नेपालको कलेज होस् वा फरेन एफिलिएटेड कलेज होस् होइन, सो सबैले चाहिँ स्टार्टअप अन्टरप्रेनरसिप माइन्डसेटलाई चाहिँ अलिकति प्राथमिकता नै दिइरहेको छ कि। सो अनि नेपालमा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू इन्ट्रोड्युस भइरहेछ होइन, जसले चाहिँ स्टार्टअप्सहरूलाई, फाउन्डर्सहरूलाई, न्यू फाउन्डर्सहरूलाई होइन वा आइडिएसन स्टेजमा भएकाहरूलाई पनि केही न केही वेबाट सपोर्ट गर्नलाई धेरैवटा प्रोग्रामहरू पनि लन्च भइरहेछ क्या, ग्लोकलले पनि गरिरहेछ होइन। सो त्यो भइसकेपछि चाहिँ यस्ता माहौलहरू, इन्भाइरोमेन्टले गर्दाखेरि पनि अहिले चाहिँ त्यो हाइप बढे जस्तो लाग्छ मलाई।
यो ग्लोकलले कसले थाल्नु भएको छ तपाईँले यो सेसनहरू गराउनलाई चाहिँ?
अन्टरप्रिनरसिपको त, अन्टरप्रिनरसिप स्टार्टअपको बारेमा त काम गर्न धेरै वर्ष भयो हामीले काम गरिरहेको। इन्क्युबेसन रिलेटेडै हामीले स्पेसिफिक अन्टरप्रेनरहरूलाई हन्ट गरेर हेरिरहेको चाहिँ 3-4 वर्ष भयो हामीले काम गर्न थालेको। स्पेसिफिकल्ली अड्किरहनु भएको होइन, कुनै एउटा स्पेसिफिक इस्युजहरूमा अड्किरहनु भएको अन्टरप्रेनरहरूलाई चाहिँ हामीले अहिले दिइरहेको छौँ। तर बिजनेस कन्सल्टेन्ट भनेर चाहिँ हामीले लामो समयदेखि, हामी इस्टाब्लिस भएको समयदेखि नै हामीले एज एन एउटा ग्लोकल चाहिँ एउटा बिजनेस कन्सल्टेन्ट पनि हो, अनि स्किल डेभलपमेन्टमा काम गरिरहेको, एजुकेसन र स्किलहरूमा इम्प्लोएबिलिटी ग्यापहरूलाई फुलफिल गर्न काम गरेको कम्पनी हो।
मात्र त किनभने आइडिया is idea नि त, होइन? भोलिको दिनमा फेल हुन सक्ने चान्सेस हुन्छ नि त। बिजनेसेसहरूलाई पनि त त्यो कन्सर्न छ नि त, मैले पैसा लगानी त गरौँला, भोलि मैले आरओआई कहाँबाट पाउँछु, भोलि मैले क्विट कहाँबाट पाउँछु, लङ टर्मसम्म त त्यहीँ बसिरहँदैन नि त इन्भेस्टरहरू त।
सँगसँगै हामीले अहिले चाहिँ इमर्जिङ इमर्जिङ स्टार्टअप्सहरू वा स्टुडेन्टहरू जो चाहिँ भोलिको दिनमा अन्टरप्रेनर बन्न रहर गर्छ नि, उनीहरूलाई इन्क्युबेसन दिइरहेको चाहिँ भर्खर भर्खरै हो होइन, 3-4 वर्ष भयो।
सो डाइरेक्टली आइडियामा इन्भेस्ट गर्न उहाँहरूलाई गाह्रो हुनसक्छ कि।
तर एज एन बिजनेस कन्सल्टेन्ट चाहिँ हामी सुरुदेखि नै डिफ्रेन्ट काइन्ड अफ बिजनेसहरूसँग इन्कर्पोरेट भएर काम चाहिँ गरिरहेको छ।
अहिलेको युथहरूले के चाहिँ गर्दाखेरि राम्रो हुनसक्छ त भन्दाखेरि, so they have to prepare a full fledged plan कि 5 वर्षसम्मलाई मेरो प्लान यो हो।
जस्तो तपाईँले यो consultation एन्टरप्रेनर कस्तो कस्तो के के लिएर आइरहेछ, के के गरिरहेको होइन, फेलियर हुने कति त फेल भएरै पनि आएको हुन्छ होला नि त।
They have to feel that कि आइडियाले चाहिँ बिजनेसमा र मनी मेकिङसम्म नजानलाई एटलिस्ट 4 to 5 years लाग्छ।
अभियस रनिङ बिजनेसेस पनि कति फेल भइरहेछन् होइन नेपालमा। एउटा त नेपालमा अलिकति copy system पनि भर होला होइन, कतैतिर यो गरेको देखेर पनि यो फ्याट्टै गरौँ न त भन्ने जोस जागर पनि आइरहेछ।
5 इयर्ससम्मको उहाँहरूको सस्टेनेबिलिटी प्लान के हो त, कसरी सस्टेन गर्नेवाला छ त उहाँहरू पर्सनली, त्यो टिम।
नेपालमा अलिकति भनौँ न एजुकेसन वेमा पनि अलिकति मान्छेले एजुकेटिभ भएर फुल वेमा रिसर्च गरेर पनि स्टार्टअप सुरु नगरेको कारणले गर्दा पनि फेल भइरहेछ। अब हामीले अहिलेसम्म फेस गरिरहेको इस्युजहरू वा उहाँहरूले, फाउन्डर्सहरूले वा आइडिएटर्सहरूले, इन्क्युबेटरले फिल गरेर फेस गरिरहेको इस्युज भनेको चाहिँ मार्केटको डाइरेक्ट स्टडी भइरहेको हुँदैन नि त। उहाँहरूलाई एउटा आइडिया क्लिक भएको हुन्छ अनि यसलाई चाहिँ ल गरौँ न त भन्ने हिसाबले गएको हुन्छन्। अब नेपालमा हरेक आइडिया, हरेक बिजनेस नेपालमा चल्छ भन्ने छैन नि त। सो हाम्रो प्रथम प्रथम मार्केट भनेको, स्टार्टिङ मार्केट भनेको त नेपालकै मार्केट हुन्छ। अझ नेपालमा त कस्तो सानो सानो निच मार्केटहरू पनि छ नि त। सो कुन एरियालाई कभरअप गर्ने भनेर डिटेल फोकस स्टडी नै हुँदैन हुँदैन क्या उहाँहरूसँग। अनि अर्को कुरो त्यो स्टडी गर्ने एउटा टुलहरू पनि हुँदैन होइन, टाइमलाइन जस्तो डिटेलिङ स्टडीको माहौल पनि छैन नि त नेपालमा धेरै कुराले। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्टार्टअपहरू सुरु भइरहेको हुन्छन् तर स्टार्टअपमै रहिरहन्छन् कि उनीहरू बिजनेसेसमा कन्भर्ट भएर होइन, मनी मेकिङतिर गइरहेको हुँदैनन् धेरैहरू। तर अहिले बिस्तारै बिस्तारै हामी जहाँसम्म पुग्न सकिरहेछौँ, हाम्रो मनसाय चाहिँ यति मात्र हो कि हामीले एटलिस्ट विद्यार्थीहरूलाई चाहिँ जुन वेमा आइडिया स्टार्ट भएको नि उहाँहरूलाई त्यो आइडिया चाहिँ इन्ड हुन नदिउँ भनेर हामीले अहिले कलेजहरूमा, मेजरली ब्याचलर्सको कलेजहरूमा र बिजनेसेस पढिरहनु भएको कलेजहरूमा नन टेक्निकल, टेक्निकल ब्याकग्राउन्डहरूलाई पनि हामीले सपोर्ट गरिरहेछौँ। नन टेक्निकललाई सपोर्ट हुने गरी एउटा अन्टरप्रेनरसिपको एम्प्याथी म्याप भनेर पनि हामीले सेसन गरिरहेछौँ कि। त्यो एम्प्याथी म्यापले चाहिँ के गर्छ त भन्दाखेरि बिजनेसको चाहिँ, होइन, कस्टमर र कन्ज्युमर पोइन्ट अफ भ्यूबाट म्यापिङ गर्न सिकाउँछौँ क्या हामीले, जसमा चाहिँ उहाँहरूले आफ्नो आइडियालाई पनि गर्न पाउनुभयो, रनिङ बिजनेसहरूलाई पनि गर्न पाउनुभयो, जुन कारणले गर्दाखेरि they get to know कि हाम्रो आइडिया साँच्चीकै कस्टमरको लागि फिजिबल छ कि छैन भनेर, होइन। विदाउट कस्टमर फिजिबल स्टडी मार्केटमा लाग्ने बित्तिकै धेरै आइडियाहरू फेल भएको नि त। सो त्यही केस छ।
कलेजमा जाँदाखेरि आइडिया छ मान्छेसँग, के छ अहिले?
अँ, ब्रिलियन्ट ब्रिलियन्ट आइडियाहरू हुन्छ। क्याफे नै प्रायः जसो कलेजहरूमा चाहिँ अहिले क्याफेको अलिकति डिफ्रेन्ट, अहिले त नेपालमा क्याफे मार्केटहरू एकदम चलिरहेको नि त, क्याफे टिज, टी मार्केट, होइन, चिया घर यताउता भनेर। अनि क्याफेलाई पनि इनोभेटिभ वेमा चलाउने, होइन, कस्तो युनिक युनिक कन्सेप्टहरू चाहिँ हामीले फेला पारि नै रहेछौँ। अब त्यो उहाँहरूको कन्सेप्टलाई चाहिँ अझै फिल्टर गर्न सिकाएर उहाँहरूलाई हामीले हाम्रो इन्क्युबेसन सेन्टरमा बोलाएर उहाँहरूसँग वान टु वान कुराकानीहरू चाहिँ भइ नै रहेछ। बट अगेन त्यो कन्टिन्युटी दिन सकिरहेको छैनन् कि हामीले मेजर अहिले फेस गरिरहेको, युथहरूले फेस गरिरहेको मेजर च्यालेन्जेस हाम्रो पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ उहाँहरूले आइडिया जेनेरेट चाहिँ गर्नुहुन्छ, they are on to their idea, but continuity छैन कि। फ्याट्ट एक ठाउँमा एउटा प्रब्लम फेस गर्ने बित्तिकै ओहो, यो त नसकिने हो कि भनेर लिभ गरिदिनुहुन्छ कि। तर कलेजेसहरूमा एम्प्याथी म्यापको, अन्टरप्रेनरसिपको सेसन्सहरू दिन जाँदाखेरि चाहिँ प्रायः कलेजेसहरूमा नयाँ नयाँ आइडियाहरू आइरहेको हुन्छ। क्लोथिङ बिजनेस गर्दा पनि यो तरिकाले गरौँ, अलिकति डिफ्रेन्ट वेमा, होइन, अलिकति इको फ्रेन्डली तरिकाले। अहिले प्रायः बिजनेसेसहरूले इको फ्रेन्डली कन्सेप्टहरू लिइरहन् नि त। आइडियाजहरू चाहिँ एकदमै युनिक युनिक आइरहन्, बट अगेन अल्टिमेटली गएर उहाँहरूले त्यो ग्रुमअप, आफूलाई ग्रुमअप गर्न आफूलाई टाइम दिन नसकेर, होइन, डिफ्रेन्ट कुराहरूमा आफ्नो इङ्गेजमेन्ट भएको कारणले गर्दाखेरि, एउटा फोकस नभएर चाहिँ धेरै कुराहरूमा पछि गएर फेलर पनि भइरहनु भएको हुन्छ। फन्ड लिएर आउन वा इन्भेस्टर लिएर आउनको लागि चाहिँ युनिक आइडिया, इनोभेटिभ आइडियामा चाहिँ कसैले पनि हत्तपत्त फन्ड गर्दैन। They fund in a person के। कुनै पनि फन्डिङ एजेन्सी हुनसक्छ वा एन्जल इन्भेस्टरले चाहिँ तपाईँलाई तपाईँको आइडियामा केही पर्सेन्ट उहाँहरूलाई त्यो क्लिक भएर ओ गुड आइडिया, नयाँ छ भनेर त्यो एउटा पोइन्ट अफ भ्यू आउँछ नै आउँछ। But ultimately they invest in a team, they invest in a group of people, होइन। तपाईँहरू जस्तो अब भनौँ न, एउटा युवाहरूको कतिको ब्रोड भिजन छ, होइन, त्यो व्यक्ति कस्तो छ भनेर त्यो व्यक्तिको इन्टायर पर्सपेक्टिभ्सबाट पनि इन्भेस्ट गर्छन् कि। डाइरेक्टली आइडियामा मात्र त, किनभने आइडिया is idea नि त, होइन। भोलिको दिन फेलुअर हुन सक्ने चान्सेस हुन्छ नि त। बिजनेसेसहरूलाई पनि त त्यो कन्सेप्ट छ नि त, मैले पैसा लगानी त गरौँला, भोलि मैले आरओआई कहाँबाट पाउँछु, भोलि मैले क्विट कहाँबाट पाउँछु, लङ टर्मसम्म त त्यहीँ बसिरहँदैन नि त इन्भेस्टरहरू त। सो डाइरेक्टली आइडियामा इन्भेस्ट गर्नलाई उहाँहरूलाई गाह्रो हुनसक्छ। अहिलेको युथहरूले के चाहिँ गर्दाखेरि राम्रो हुनसक्छ त भन्दाखेरि, so they have to prepare a full fledged plan के। 5 वर्षसम्मलाई मेरो प्लान यो हो। They have to feel that कि आइडियाले चाहिँ बिजनेसमा र मनी मेकिङसम्म नजानलाई at least 4 to 5 years लाग्छ। 5 इयर्ससम्मको उहाँहरूको सस्टेनेबिलिटी प्लान के हो त, कसरी सस्टेन गर्नेवाला छ त उहाँहरू पर्सनली, त्यो टिम, त्यो बिजनेस। किनभने त्यो अहिलेसम्म यस्ता आइडियाहरू मैले देखिरहेको छु, कुराकानी भइरहन्छ, जसको चाहिँ पाँचौँ वर्षमा गएर बल्ल अलिअलि प्रफिट मेकिङ भइरहेको हुन्छन् कि, होइन। कसैको लक्की बाई लक 3 वर्ष, होइन, नत्र 3-4 वर्षभन्दा अगाडिमा उहाँहरू प्रफिट मेकिङमा जाँदै जाँदैनन्, बर्नमा मात्र भइरहेको हुन्छन्, कति त लसमै पनि चलिरहेको हुन्छन्, होइन। सो फुल फ्लेज प्लान बनाउने।
अब मोस्ट अफ the आइडियाहरू चाहिँ तपाईँको आइडिया फेजमै गएर स्टप हुनुमा एउटा त टाइम प्रब्लम भयो। अर्को भनेको चाहिँ हामी नेपालीहरू अब मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ, हामीसँग त इन्भेस्टमेन्ट हुँदै हुँदैन नि। भनिसकेपछि इन्भेस्टमेन्ट नपाएर पनि कतिले चाहिँ मैले रोकेको देखेको छु कि। सो इन्भेस्टमेन्ट पनि प्रब्लम हो कि के लिएर आएछौँ?
Direct one of the most problem investment भन्न मिल्दैन, होइन। इन्भेस्टमेन्ट गर्नको लागि there are many investor के। अहिले त इन्भेस्टिङ कम्पनीजहरू पनि, होइन, इन्भेस्टिङ बडिजहरू पनि कति धेरै खुलिरहेको छ कि। जस्तै एउटा कम्पनी, ग्रुप अफ कम्पनीको, एबिसी ग्रुप अफ कम्पनीको एबिसी इन्भेस्टमेन्ट भनेर पनि खोलिरहेको हुन्छन् कि उनीहरूले इन्भेस्टमेन्ट स्टार्टअपकै लागि भनेर फोकस गर्नको लागि, उनीहरूले सपोर्ट गर्नको लागि गरिरहेको हुन्छन्। अड्किने कहाँ हो त भन्दाखेरि आइडियाजहरू एकदम रिफाइन भएर नआइसकेपछि चाहिँ इन्भेस्टरहरूलाई पनि एकदमै डाउट लाग्छ कि त्यो कुराहरूमा, होइन। एउटा त आइडिया रिफाइन भएर आइपुगेको हुँदैन कि। सो एकदम लङ टर्म फेज, कति लामोसम्म सोचे आइडियाले, उहाँहरूको सस्टेनेबिलिटी स्ट्रक्चर के छ, होइन, how they are going to make money भन्ने कुरा। अनि अहिलेको युथ भनेको आफ्नो आइडिया भनेपछि it is my idea, होइन, यो मेरो आइडिया भनेपछि यो गलत हुनै सक्दैन भन्ने पोइन्ट छ कि सबैको, होइन। कहिले पनि हामीले जस्तै कुनै पनि स्टार्टअपले चाहिँ यदि स्टार्टअप आइडिया हो वा कुनै पनि बिजनेसै किन नहोस्, उनीहरूले एउटा ग्याप चाहिँ के छोड्नुपर्छ त भन्दाखेरि क्रिटिसिजमको लागि, क्वेसनिङको लागि चाहिँ एउटा ग्याप राख्नै पर्छ कि। जुनसुकै बिजनेसेस होस् वा तिमी हामीले पनि आफ्नो रियल लाइफमा पनि, होइन, रेगुलर लाइफमा पनि हामीले कुनै ठाउँमा गएर कसैको क्रिटिसिजम लिइरहेछौँ भने त्यो क्रिटिसिजमले हामीमा केही न केही चेन्जेसहरू क्रिएट गरिरहेको हुन्छ कि। हो, त्यस्तै आइडियाहरूले पनि एटलिस्ट कुनै न कुनै ठाउँमा "you're wrong" भन्छ भने चाहिँ कसैले कसैको अगाडि तपाईँहरूले आइडिया पिच गर्न जानुहुन्छ, कुनै इन्भेस्टरको अगाडि वा कुनै एक्सपर्टको अगाडि भने उहाँहरूले यदि कुनै कुरामा रङ भन्नुहुन्छ भने they have to take it as wrong के, and they have to start working के, कहाँनिर गलत भएँ म, हाम्रो आइडिया कसरी मिलेर आएको छैन, होइन? त्यो गलतलाई पनि लिन सकिने ठाउँ हुनुपर्छ। जब कि कुनै अहिलेको धेरै युथहरूमा चाहिँ त्यो गलतलाई एक्सेप्ट गर्ने ठाउँहरू नै हुँदैन कि, होइन? क्रिटिसिजम लिन सकिरहेको हुँदैनन्, त्यसमा गएर फेल भइरहेको हुन्छन्। किनभने इन्भेस्टमेन्ट रेडिनेसमा पुग्नको लागि नि हामीले धेरैवटा लेभल पार गरेर जानुपर्छ कि। अब पढिरहनु भएको विद्यार्थीहरूलाई, होइन, त्यो मार्केट बुझिरहेको विद्यार्थीहरूलाई थाहा हुनसक्छ, नन टेक्निकल ब्याकग्राउन्डकाहरूलाई थाहा हुँदैनन्, उनीहरू अलिकति अन्यलमा परिरहेका हुन्छन्। अब आइडिया स्टार्टअप भनेको बिजनेस प्लान मात्र बनाउने होइन कि, होइन? एउटा अहिले त मार्केटमा चलिरहेको छ, पिच डेक्स बनाए, डेक बनाए पुग्यो कि, बिजनेस प्लान बनाएको छु मैले, खतरा छ मेरो बिजनेस प्लान भन्छ, होइन? त्यो बिजनेस प्लान बनाएर 10वटा 15वटा स्लाइड बनाएर तपाईँले आफ्नो आइडिया क्लियर गर्न सक्नुहुन्न कि। You have to click in the mind of investor कि how am I going to get my money return कि। इन्भेस्टरले त्यो सोध्छ नि त, मैले 10 लाख रुपियाँ हालिरहेको छु भने, कसैले 10 लाख हाल्छ भने त्यो 10 लाखको 20 मैले कसरी पाउँछु त, वा मैले एटलिस्ट 10को 10 पाएर म क्विट कसरी गर्न सक्छु त भोलिको दिनमा, होइन? किनकि इन्भेस्टरहरूले त तपाईँहरूलाई कुनै पनि बिजनेस आइडियालाई स्टार्टमा गर्ने भनेको सपोर्ट गर्ने हो नि त। भोलिको दिनमा तपाईँ अगाडि बढ्दै बढ्दै गएपछि तपाईँले उहाँहरूलाई रिटर्न अफ इन्भेस्टमेन्टको पनि ग्यारेन्टी दिनुपर्छ। त्यो सकिरहेको हुँदैनन्, होइन? Because idea त्यसरी उहाँहरूले डिफाइन गर्नै सकिरहनु भएको हुँदैन कि। हामीले चाहिँ अहिलेसम्म यत्रो एन्टरप्रिनरसिपको सेसन्सहरू, होइन, डिफ्रेन्ट सेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूमा, युथको लेभलहरूमा, डिफ्रेन्ट एज युथहरू, एज ग्याप बोकेर अगाडि बढिरहेका डिफ्रेन्ट एजका पिपलहरूमा, युथहरूमा जाँदाखेरि चाहिँ हामीले के पाइरहेछौँ भन्दाखेरि they are all to their idea, सानो उहाँहरूले बिजनेस आइडिया बनाएका हुन्छन्, तर they are not even known pitch कसरी गर्ने, कुराकानी कसरी गर्ने, के कुराबाट सुरु गर्ने, मैले प्रब्लम स्टेटमेन्ट त्यो इन्भेस्टमेन्ट बडी इन्भेस्टमेन्ट गर्ने पिपुलहरूलाई, होइन, यु मान्छेहरूलाई चाहिँ मैले प्रब्लम कसरी क्लियरिफाई गर्ने, होइन, मैले प्रब्लम र सोल्युसनलाई कसरी सँगै देखाउने, होइन, भनेर त्यो क्ल्यारिटी नै देखाउन सकिरहेको हुँदैनन् कि। इन्भेस्टमेन्टको त धेरै अपर्च्युनिटी छ, धेरै प्लेटफर्महरू छ, होइन? अरू केही नगरे पनि तपाईँले कोही मान्छेलाई सानो समयलाई भेट्नुभयो भने एलिभेटर पिच भन्ने हुन्छ अहिले त, होइन? एलिभेटर एक मिनटमा नै मान्छेले बिजनेस आइडिया पिच गरेर बिजनेस आइडिया पाइरहेको हुन्छन् कि। नेपालमा प्लेटफर्महरू पनि खुलिरहेछन्, होइन? इन्भेस्टमेन्टै त डाइरेक्ट प्रब्लम चाहिँ होइन, होइन? अनि अर्को के हो त भन्दाखेरि कुनै पनि स्टार्टअपले यो मात्र सोच्नु भएन कि जिरो, मेरो एक रुपियाँ मैले नलगाइकन सबै सोलो इन्भेस्टमेन्ट इन्भेस्टरले गरिदिन्छ भनेर नै सोच्नु हुँदैन कि। They will ask के, तपाईँले कति इन्भेस्ट गर्नु प्लान गर्नु भएको छ, तपाईँले कति इन्भेस्ट गर्नु भएको छ अहिलेसम्म, तपाईँको के के छ त रोल यसमा, तपाईँले के के कसरी सुरु गर्नुभयो त, कति लगानी चाहिन्छ त, होइन, भन्ने कुराहरू हुन्छ। आफूले पनि अलिकति बुटस्ट्र्यापबाट नै सुरु गर्नुपर्छ कि। अलिकति आफैले पनि आफ्नो पनि थोरै लगानी भए पनि, चाहे त्यो वेबसाइट डेभलपमेन्टमा हुनसक्छ, होइन, चाहे त्यो मार्केट स्टडीमा हुनसक्छ, मैले मेरो यति गरेको छु, यसो गरेको छु भनेर उहाँहरूलाई अलिकति इमोसनल्ली पनि अट्याच गराउनुपर्छ कि ए, यो मान्छे चाहिँ आफ्नो आइडियामा फुल्ली लागेको रहेछ है, यसको आजसम्मको सेभिङ यसले दिइसकेको रहेछ है भनेपछि यसलाई पनि अलिकति मैले सपोर्ट गर्नुपर्छ भनेपछि बल्ल इन्भेस्टर अहिलेको कन्टेक्समा, I might be wrong, होइन, तर अहिलेको कन्टेक्समा what I came to know is मान्छेमा चाहिँ इन्भेस्ट गर्छ कि, होइन? जस्तै तपाईँ मलाई मन पऱ्यो भने मैले तपाईँमा इन्भेस्ट गर्ने हो क्या अहिलेको लागि, होइन? तपाईँको आइडिया त ठिक छँदैछ, होइन? त्यो आइडिया त पर्फेक्ट हुन्छ नै हुन्छ, होइन? कुनै पनि स्टार्टअप आइडिया भनेको नराम्रो हुँदै हुँदैन, होइन? इनोभेटिभ कुराहरू त नराम्रो हुँदै हुँदैन। मार्केटमा गइसकेपछि के हुन्छ भन्ने कुरा हो। तर मान्छेमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ पहिला सुरु त्यो टिम अफ पिपुल पनि बलियो हुनुपर्छ कि, जुन चाहिँ अहिले मैले धेरै कमी देखिरहेको छु।
ए, जस्तै अर्को मैले भनेको एउटा पिचिङको पनि फ्याक्टर आउँछ भन्ने सुनेको थिएँ क्या।
मजाले आउँछ पिचिङको फ्याक्टर। किन भन्दाखेरि त अब अहिले चाहिँ मार्केटमा एउटा सानो बिजनेस डेभलपमेन्टको एउटा प्लान बनाइदिए पुग्यो, होइन, भन्ने कन्टेक्स्ट छ नि त अहिले त, होइन? तपाईँको आइडिया के हो, आइडियाभन्दा पनि अगाडि तपाईँको के प्रब्लमलाई तपाईँले सल्भ गर्न खोजिरहनु भएको त, होइन? किनकि इनोभेसन भनेको चाहिँ भइरहेको कुरालाई पनि इनोभेट गर्न मिल्छ, नयाँ कुरालाई पनि गर्न मिल्यो कि, होइन? तर सबै नयाँकै पछाडि लागिरहनु भएन कि। अहिले धेरै युथहरू मैले देखिरहेको कुरा भनेको सबै नयाँको पछाडि लागिरहनु भएको छ कि म नयाँ गर्छु, I want to be unique than other भनिन्छ नि त, होइन? सो युनिक गर्नु मात्रै स्टार्टअप वा बिजनेस गर्नु वा इनोभेट गर्नु होइन कि, होइन? कहिलेकाहीँ युनिक गर्दा गर्दै हामी कति कुराहरूमा कन्सट्रेन्ट भइरहेको हुन्छ नि त। नेपाल त एउटा सानो निच मार्केट छ कि, एकदम सानो मार्केट छ क्या हाम्रो नेपालको। सो त्यो भइसकेपछि कहिलेकाहीँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि भइरहेको कुरालाई पनि अलिकति युनिक गराउन सक्छौँ कि। सो त्यो पोइन्ट अफ भ्यूबाट गरेर हामीले प्रब्लम आइडेन्टिफिकेसनमा चाहिँ क्लियर हुनुपर्छ कि।
कतिको त प्रब्लम आइडेन्टिफिकेसनै क्लियर हुँदैन। म यो पनि गरेर गर्छु, त्यो मेजर प्रब्लम यो छ, ए is a problem, ए प्रब्लमको सोल्युसन बी पनि छ, सी पनि छ, डी पनि छ भन्छ, होइन? सो प्रब्लम सोल्युसन एकदमै डाइभर्स भइरहेको हुन्छ कि उहाँहरूको, होइन? सो एकदमै युनिक सेलिङ कुराहरू बनाउनुपर्छ बनाउँदाखेरि। अनि अर्को भनेको पिच गर्दाखेरि चाहिँ इन्भेस्टरलाई कसको अगाडि पिच गर्दै हुनुहुन्छ तपाईँ, होइन? कुन लेभलको इन्भेस्टर हुनुहुन्छ, होइन? अब एकदमै हाई लेभलको इन्भेस्टर, एन्जल इन्भेस्टर हुनुहुन्छ, होइन? एकदमै राम्रोसँग बिजनेस चलाइरहनु भएको हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले फुल फ्लेज बिजनेस प्लान बनाउनुपर्छ कि। फाइनेन्सियल कुराहरू पनि मैले अघि नै भने, every business person who will invest in the business want the return of investment के, होइन? विदाउट रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ मैले कतिपय ठाउँमा उहाँहरूले फाइनेन्सियल प्लान मात्र बनाएको देखिरहेको हुन्छु कि। जस्तै हाम्रोमा चाहिँ यति यति छ, यो चाहिँ मसिन कस्ट, यो चाहिँ यो कस्ट, यो चाहिँ यो कस्ट भनेर राखिदिनुहुन्छ। अनि हामीलाई यति पैसा चाहिएको छ, जस्तै 25 लाख चाहिए भयो भने हामीले बिजनेस सुरु गर्न सक्छौँ भन्छ। So why a person will give you 25 lakh, होइन? अनि 25 लाख दिए बापतमा उसले के पाइरहेको छ त, होइन? रिटर्न अफ इन्भेस्टमेन्टमा तपाईँले के दिइरहनु भएको छ त? कहिलेसम्म दिनुहुन्छ त, होइन? त्यतिन्जेलसम्मलाई what is a sustainability plan त? 25 लाख एउटाले दिएको भरमा त बिजनेस चल्दैन नि त। कन्टिन्युटी चाहिन्छ, त्यसमा अपरेसनल कस्ट हुन्छ, एडमिनिस्ट्रेटिभ कस्ट हुन्छ, प्रडक्सन कस्टहरू हुँदै जान्छ। 25 लाख रुपियाँ पाएको भरमा त सबै बिजनेस चल्दैन नि त, होइन? सो त्यो 25 लाखबाट तपाईँले मन्थली कति जेनेरेट गर्नुहुन्छ, कति पर्सेन्ट अफ हामीले रेभेन्यू जेनेरेट गर्छौँ हामी बिजनेसमा, के अरे, वर्कमा जान थाल्ने बित्तिकै, मार्केटमा जाने बित्तिकै भन्ने कुरा क्लियर हुनु पऱ्यो, होइन? कसको अगाडि पिच गर्दै हुनुहुन्छ भन्ने क्लियर हुनु पऱ्यो। अनि तपाईँलाई कन्फिडेन्ट हुनु पऱ्यो तपाईँले बोलेको कुराहरूमा, होइन? द्याट कि तपाईँले मार्केट स्टडी गर्नुभएको छ भने तपाईँको मार्केट स्टडी 100% ट्रु छ भनेर अगाडि बसिरहेको व्यक्तिको दिमागमा तपाईँले त्यस्तो तरिकाले माइन्डसेट क्लियर गरिदिनुपर्छ कि, होइन? इन्भेस्टमेन्ट प्लान बनाउनुहुन्छ, फाइनेन्सियल प्लान बनाउनुहुन्छ, एउटा बजेटिङ जस्तो बनाएर हामीलाई यो बिजनेस सुरु गर्न 25 लाख रुपियाँ चाहिन्छ भनेर जस्तो भने जस्तो गर्नुहुन्छ। आरओआईको कुराहरू त्यति धेरै क्लियर भइरहेको हुँदैन कि। आरओआई सँगसँगै तपाईँलाई क्विट प्लान पनि दिनुपर्छ कि, नमागे पनि we have, होइन, क्विट प्लान। तपाईँलाई यदि यो टाइममा गएर यति समयपछि, एक वर्षपछि, 2 वर्षपछि, after you will receive your return of investment, तपाईँहरूको क्विट प्लान हामीले यसरी बनाएको हुन्छौँ, होइन? तपाईँहरू बस्न पनि पाउनुभयो, निस्किन पनि पाउनुभयो, सर्टेन सेयर लिएर अगाडि बढिरहन पाउनुहुन्छ भनेर एकदम फुल फ्लेज प्लानमा बसिरहेको हुँदैनन् कि। अनि त्यस्तो भइसकेपछि एकदमै गाह्रो हुन्छ कि। सो पिच गर्नलाई पनि धेरै कुराहरूमा फोकस गर्नुपर्छ क्या हामीले गर्दाखेरि।
तपाईँले युनिक भन्दै गर्दा मैले केसम्म युनिक देखाएको छु भने, एउटा त्यो हामी यस्तै कन्सेप्ट थियो एउटा पिचिङ टाइपको हुँदाखेरि हल्टमै भनौँ न, अगरबत्ती बनाउने कन्सेप्ट रहेछ। अनि उसले अगरबत्ती how do you sell अथवा त के फरक छ भन्दाखेरि उसले के भन्यो भनेदेखि म अनलाइन डेलिभरी दिन्छु भन्यो क्या। अनि जति भाइ, म बिहान 4 बजे पशुपति जान्छु, तैँले मलाई बिहान 4 बजे कसरी अनलाइन डेलिभरी गर्छु भन्दाखेरि हो। अनि ऊ त्यति बेला सकमा भयो भने उसले युनिक भनेर उसले स्टडी नै गरेन।
के भने मार्केटको स्टडी नै गरेर हुँदैन कि। अब कुनै पनि प्रडक्टलाई अनलाइनमा डेलिभर गराउनु, टाइममा डेलिभरी गराउनु is not a big deal क्या अहिलेको कन्टेक्समा, होइन? धेरै कुराहरू आइदिन्छन्। त्यही भएर मार्केटको स्टडी, अनि त्यहीमाथि तपाईँले के बेचिरहनु भएको छ, के कुरालाई प्रमोट गर्न खोजिरहनु भएको छ, कुन प्रडक्ट लिएर आइरहनु भएको छ, त्यो प्रडक्ट पहिला छ कि छैन। अनि अर्को अहिलेको युथहरूले मिसिङ गरेको पोइन्ट अफ भ्यू भनेको कम्पिटेटिभ कुराहरूलाई वा कम्पिटिसनहरूलाई उहाँहरूले सिरियसली लिनु नै हुन्न कि, होइन? So they are doing this, योभन्दा हामी यो तरिकाले युनिक छौँ, will do it भनिदिन्छन् कि सिधै कति कन्फिडेन्टमा कि। त्यो पोइन्ट अफ भ्यूबाट त कम्पिटेटरले पनि सोचिरहेको होला नि त, होइन? उनीहरूको पनि त त्यो वेमा सोच्ने, डेभलपमेन्ट गर्ने, आरएनडी डेभलपमेन्ट, होइन, रिसर्च एन्ड डेभलपमेन्ट टिमले त त्यो लेभलमा सोचिरहेको होला नि त, हामी यो पनि गर्न सक्छौँ है, मार्केटमा यो पनि ग्याप छ भनेर सोचिरहेको होला नि त, होइन? जस्तै अहिले पठाओ ले गर्दा गर्दै इनड्राइभ आइदियो, याङ्गो आइदियो, होइन? उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू लिएर आइदियो नि त, होइन? त्यही कुरामा त पठाओले पनि सोचिरहेको थियो होला नि त, होइन? हो, त्यस्तै एबिसी कम्पनीले पनि सोचिरहन्छ कि। तपाईँले डी कम्पनी बनाइरहनु भएको छ भने ए र बी कम्पनीले पनि डी कम्पनीको हिसाबमा सोचिरहेको हुन्छ कि त्यो प्रडक्ट लिएर आउन, त्यो मार्केट गर्नलाई। तर आफूलाई युनिक सेलिङ प्रपोजिसन क्रिएट गर्नको लागि चाहिँ अलिकति मार्केटको स्टडी चाहिँ एकदमै कम भइरहेको हुन्छ कि युथहरूमा मैले देखेको छु।
अनि अर्को मैले देखेको चाहिँ कतिपयको चाहिँ के समस्या आउँदो रहेछ भने रेजिस्ट्रेसनमै समस्या आएर पनि कतिले नगरिरहेको हुँदो रहेछ क्या। अनि अगाडि प्रोग्रेस गर्छु भन्छु, बट अब रेजिस्टर गराउनुपर्छ भन्ने हुँदो रहेछ। अनि फेरि अन्यलमा पर्दो रहेछ क्या, कसरी गराउने, के गराउने, यसले पनि इफेक्ट पारेको जस्तो चाहिँ मलाई लागिरहेको।
हो, कस्तो हुन्छ भन्दाखेरि अब नेपालको सिस्टम अनुसार चाहिँ धेरै तरिकाको कम्पनी इस्टाब्लिस गर्न सक्छौँ नि त हामीले, होइन? सिङ्गल कम्पनी हुन्छ, तपाईँलाई पाँचजना राखेर, सातजना राखेर, होइन? प्रफिटेबलमा पनि प्रफिट सेयरिङ हुन्छ, नन प्रफिट सेयरिङ हुन्छ, धेरै टाइपको कम्पनीजहरू छन् नि त। सो त्यसको लागि चाहिँ मैले अघि नै पनि भनेँ नि, एभ्रिथिङ भनेकै मार्केटमा हो कि। तपाईँले मार्केट बुझ्नु पऱ्यो पहिला सुरु, होइन? कुन कुन ठाउँमा के के गर्नुपर्छ भनेर। अब तपाईँले सेट अफ लयरहरूसँग भेटघाट गर्ने कुराहरू हुनसक्छ। अरू केही नगरे पनि तपाईँले कोही न कोही नेटवर्किङको बिल्ड अघि यसलाई चाहिँ कभर अप गर्नको लागि सबैभन्दा ठुलो कुरा is networking. Idea वा आइडिएसन वा स्टार्टअप चाहिँ बिजनेसमा कन्भर्ट हुनुभन्दा अगाडि चाहिँ एटलिस्ट तपाईँले यस्तो लेभल अफ मार्केट चाहिँ सेटअप गर्नुपर्छ कि, नेटवर्क सेटअप गर्नुपर्छ कि वान राउन्ड चाहिँ तपाईँलाई फर्स्ट सेट अफ स्टार्ट पोइन्ट चाहिँ, होइन, क्लिक पोइन्ट चाहिँ तपाईँलाई त्यही नेटवर्कले हेल्प गरोस् कि। जस्तै विदाउट अ नेटवर्क कुनै पनि चल्दैन नि त, होइन? मैले तपाईँलाई चिन्छु भने चाहिँ मैले मेरो फर्स्ट पिचै तपाईँसँग हुनसक्छ कि भोलिको दिनमा, होइन, आइडियाको बिच हो। त्यस्तो माइन्डसेटले जानुपर्छ। लयर्सहरूसँग भेटघाट गर्नु पऱ्यो, एकचोटि फुल फ्लेज प्लान बनाउनु पऱ्यो, होइन? कुन विधानले के भनिरहेको हुन्छ, हामीले कसरी विधान बनाउनु पर्छ, कम्पनीको विधान कसरी बनाउनु पऱ्यो, हाम्रो टार्गेट के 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 कुराहरू हुन्छ, होइन? हामीले प्यानमा गर्ने हो कि भ्याटमा गर्ने हो कि, पनि प्यानमा गर्ने कि भ्याटमा गर्ने नि कन्फ्युजन भइरहेका हुन्छन् कतिपय कुराहरू, होइन? सो स्टार्टिङमा अलिकति तपाईँले चाहिँ त्यो मार्केटको स्टडी गर्दाखेरि चाहिँ एउटा लिगल पोइन्ट अफ भ्यूबाट लिगल कम्प्लायन्सको सेन्सको कुराहरू पनि तपाईँले हेर्नुपर्छ कि, होइन? सो बिजनेस डेभलपमेन्ट भनेको खालि एउटा फाइनेन्सियल प्लान बनाउने, होइन, तपाईँलाई एउटा आइडिएसन क्रिएट गर्ने, प्रोटोटाइप बनाउनेमा मात्र फरक पर्दैन कि, होइन? तपाईँले एउटा मार्केटिङ कमको पोइन्ट अफ भ्यू नै हेर्नुपर्छ। मार्केटमा कसरी जाने पहिले प्लान हुनु पऱ्यो, होइन? अनि बल्ल लिगल कम्प्लायन्सतिर गएर, होइन, एउटा लिगल फ्याक्टरको लिगल बडिजहरूसँग कुरा गर्न मिल्छ, होइन? वकिलहरूसँग कुरा गर्ने, एडभोकेटहरूसँग कुरा गरेर मैले चाहिँ यो यो प्लान छ, यसरी यसरी जान सकिन्छ कि, आफूले नचिने पनि नेटवर्क अफ नेटवर्कको थ्रुबाट नि जान सक्छौँ नि त। सो त्यही भएर अर्को major factor before starting your idea to a business चाहिँ सबैभन्दा अगाडि तपाईँले लेभल अफ नेटवर्किङ कस्तो मान्छेहरूलाई चिन्नुहुन्छ, कस्तो कस्तो बडिजहरूलाई तपाईँले चिन्नु भएको छ त, त्यो पनि एकदमै एकदमै प्राथमिक लेभलमा राख्नुपर्छ अहिलेको युथहरूले चाहिँ। त्यही भएर इन्टरेक्सनहरू धेरै गर्नु पऱ्यो, होइन? चिनजानहरू धेरै हुनु पऱ्यो। चिनजान एज if case चाहिँ तपाईँले कसैलाई ए पर्सनलाई चिन्नु भएको छ भने त्यो ए पर्सनलाई आफ्नो वेमा तपाईँले कन्भर्ट गर्न सक्नु पऱ्यो कि। मान्छे चिन्नु is not a big deal, होइन? त्यो मान्छेको चिनेको मान्छेलाई कसरी युटिलाइज गरिरहेछ, होइन, त्यो पिपुलले, पर्सनले, त्यसमा चाहिँ फरक पर्छ कि। त्यही भएर नेटवर्किङ भयो भने लिगलको कुरा पनि तपाईँले भन्नुभएको लिगलको कुरा पनि सल्भ हुनसक्छ, क्ल्यारिटी हुन्छ। मान्छे चिनेको छु, उहाँलाई गएर म परामर्श लिइ नै हाल्छु, होइन? सेम मार्केट स्टडीको कुरा पनि धेरै फरक परिरहेको हुन्छ। त्यही भएर नेटवर्किङ पनि चाहिन्छ कि, जुन चाहिँ अहिलेको युथहरूमा अलिकति कमी देखिरहेको हुन्छु मैले, होइन? टाइम स्पेन्डहरू एकदमै हाफाजार्डली टाइम स्पेन्ड गरिरहनु भएको हुन्छ, होइन? सो नेटवर्किङमा अलिकति फोकस गऱ्यो भने चाहिँ सायद त्यो कुराहरू सल्भ हुनसक्छ।
फेरि हामी ग्लोकलको सेसन अनुसार जाँदाखेरि अब कतिको अहिलेको त्यो आइडिया फेजमा भएकोहरूले टाइम दिइरहेको छ त्यो सेसनलाई, होइन, कतिको उ गरेर हेरिरहेको छ, तपाईँले के देख्नु भएको छ त्यसमा चाहिँ?
अहिलेको स्टेज अनुसार चाहिँ अब टाइम चाहिँ प्रायःले दिइरहनु नै भएको छ। अब कतिको चाहिँ जुधिरहेको छ केही कुराहरूको कारणले गर्दाखेरि, होइन, तर इन्फर्म गर्नुहुन्छ। तर अब टाइम अनुसार भइरहेको छ, उहाँहरूले पनि टाइम दिइरहनु भएको छ, आइरहनु भएको छ। फेरि रिटर्नमा गएर हाम्रो इन्क्युबेसन सेन्टरमा गएर, होइन, उहाँहरूले कुरा पनि गरिरहनु भएको छ, होइन? सो त्यो हिसाबले गर्दाखेरि चाहिँ केही न केही चेन्जेसहरू चाहिँ देखाएको छौँ हामीले, होइन? जुन हाम्रो 15 जना इन्क्युबेट हामीले जेनेरेट गरिरहेको छौँ, केही न केही चेन्जेसहरू चाहिँ उहाँहरूमा क्रिएट भइ नै रहेको छ, होइन? अब लिगल्ली हुनसक्छ, क्वेसनहरू भइरहेको छ, लिगल कुरामा क्वेसन रेज भइरहेको हुन्छ, मार्केटिङमा इस्युज भइरहेछ हामीले भनेर वान टु वान पनि कुरा गरिरहनु भएको छ। हामी मार्केटमा गइरहेको छौँ, तर मार्केटमा जाँदाखेरि त्यो तरिकाले रेस्पोन्सेसहरू हामीलाई आइरहेको हुँदैन भनिरहेछौँ। सो हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेस गरेर उहाँहरूलाई कसरी हुनसक्छ, अझै सानो सानो लेभलबाट कसरी कन्भर्जन गर्न सक्छौँ उहाँहरूको प्रब्लमहरूलाई भनेर चाहिँ हामी सोचिरहेछौँ। त्यो राम्रै भइरहेछ आउने कुराहरूमा चाहिँ।
तपाईँहरूको होइन, at the end of the session सकिसकेपछि तपाईँहरूको मेन मोटिभ चाहिँ के हुन्छ अहिलेको, यिनीहरू कहाँसम्म के गर्दै हुन्छ भनेर?
मोटिभ भनेकै उहाँहरूलाई आइडिएसन स्टेजबाट डुएबल स्टेजसम्म लानलाई प्रेरित गर्नु हो, होइन? डुएसन स्टेज भनेको चाहिँ तपाईँलाई एउटा फुल फेज एउटा अब चाहिँ यो स्टार्टअपको लागि चाहिँ रेडी भयो है, होइन? आइडियाबाट अब चाहिँ स्टार्टअप गर्नलाई लगभग रेडी भयो, होइन? त्यही भएर इन्भेस्टमेन्ट रेडिनेस बनाउन सक्नेसम्म हामीले ट्राई गर्न खोजिरहेछौँ, होइन? बिजनेसेसलाई एउटा बिजनेसेस बनाउनको लागि, आइडियालाई एउटा बिजनेसमा कन्भर्ट गर्नको लागि के के सपोर्टहरू चाहिन्छ, हामीले अहिले दिइरहेको छौँ डिफ्रेन्ट डिफ्रेन्ट सेसन्सहरू गरेर। अनि त्यसपछि अल्टिमेटली उहाँहरूलाई चाहिँ आफ्नो आइडियालाई चाहिँ भोलिको दिनमा बिजनेस, होइन, अरू मार्केट रेडी बनाउनको लागि चाहिँ इन्टरनल सपोर्ट जे हुन्छ, त्यो स्टेजसम्म चाहिँ लगिदिने काम चाहिँ हाम्रो हो। बाँकी त्यसपछि उहाँहरूले मिहिनेत गर्नुपर्छ, उहाँहरूले कन्टिन्युटी दिनु पऱ्यो। जे जे यो डिफ्रेन्ट 3-4 महिनाको सेसन्सहरूमा उहाँहरूलाई जे जे समस्याहरू भयो, त्यसमा हामीले सल्भ आउट गरेर हामीले वर्कआउट गऱ्यौँ, हामीले ट्राई गरिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ र भोलिको दिनमा नि उहाँहरूलाई चाहिने एक्सटर्नल सपोर्टहरू पनि हामीले आफ्नो बिजनेस सेन्टरबाट, इन्क्युबेसन सेन्टरबाट दिने कुरा गरि नै रहेको छौँ। सो त्यसपछि अब बाँकी कुरा भनेको उहाँहरूको कन्टिन्युटीमा हो कि, किनभने 4 महिना 3 महिनाको इन्क्युबेसन प्रोग्राममा एटेन्ड गरेर भएर उहाँहरूले फुल फ्लेज प्लान बनाउन वा अब चाहिँ ओके भयो भनेर हामीले पनि भन्न मिल्दैन नि त। So they have to still work out के, धेरै कुराहरूमा कमी कमजोरी हुन्छ। सो अलिकति धेरै समय आफूलाई दिएर चाहिँ अनि मार्केटमा जाँदाखेरि चाहिँ केही न केही पोजिटिभ रेस्पोन्स चाहिँ आउला भन्ने आश छ।
त्यही त, अब अभियसली पनि होइन, अहिलेको त झन् अहिलेको लागि चाहिँ मैले पनि देखेको डिफ्रेन्सिएसनमा म पनि गइसकेँ होइन। अहिलेको त अलिकति चाहिँ मान्छे झन् गभर्मेन्टसँग चाहिँ एकदम खुसी छन् कि। सो यही हिसाबले पनि अब आउने स्टार्टअपहरूमा चाहिँ समस्या हुँदैन भन्छन्। अनि अर्को भनेको लोनहरूको सम्बन्धीमा पनि मलाई सोधिरहेको थियो क्या, के छ यो बिजनेस स्टार्टअप लोन सोन भनेर चाहिँ, यसमा तपाईँले केही छ?
होइन, बिजनेस स्टार्टअप लोन त नेपाल सरकारको द्वारा पनि भइरहेछ, ब्याङ्क्सहरूले पनि गरिरहेछन्, सहकारीहरूले पनि दिइरहेको छन् अहिले त होइन। अनि डिफ्रेन्ट सेन्टर्सहरूमा नि भइरहेको छ। लोनहरूको कुराहरूमा चाहिँ सहुलियत लोनहरू एकदमै कम ब्याज दरमा, कसैले त 0% ब्याजमा नि दिइरहेको छ, नबिलले सपोर्ट गरिरहेको छ होइन। सो ब्याङ्कको कुरा गर्दाखेरि नबिलले, ग्लोबल आइएमईले सपोर्ट गरिरहेको हुन्छ। नेपाल सरकारको कुरा गर्दाखेरि तपाईँले उद्योग वाणिज्य सङ्घको थ्रुबाट जानुभयो भने पनि त्यहाँ पनि तपाईँलाई लोनको सहुलियतको हिसाबमा दिइरहेको छ धेरै।
आइडियामा मात्र त, किनभने आइडिया is idea नि त होइन, भोलिको दिनमा फेल हुन सक्ने चान्सेस हुन्छ नि त।
तर अल्टिमेटली अगेन त्यही हो कि तपाईँहरूको फिजिबिलिटी स्टडी हेर्छ कि उहाँहरूले, यत्तिकै लोन दिँदैन नि त उनीहरूले पनि हेर्छ, सबैले हेर्छ नि, किन नहेर्नु?
बिजनेसेसहरूलाई पनि त त्यो कन्सेप्ट छ नि त, मैले पैसा लगानी त गरौँला, भोलि मैले आरओआई कहाँबाट पाउँछु र मैले बिल्ड कहाँबाट पाउँछु, लङ टर्मसम्म त त्यहीँ बसिरहँदैन नि त इन्भेस्टरहरू त।
अल्टिमेटली ब्याङ्क त कमाउन आएको हो नि त, पैसा यतिकै कहाँ दिन्छ त उनीहरूलाई? उनीहरूलाई पनि त डाउट लाग्ने त एकदमै स्वाभाविक कुरा हो नि त।
सो डाइरेक्टली आइडियामा इन्भेस्ट गर्नलाई उहाँहरूलाई गाह्रो हुनसक्छ।
उनीहरूको ठाउँमा हामीले आफूलाई रिप्लेस गरेर हेर न एकचोटि, यत्तिकै पैसा दिँदैन नि त होइन।
अहिलेको युथहरूले के चाहिँ गर्दाखेरि राम्रो हुनसक्छ त भन्दाखेरि so they have to prepare a full fledged plan कि 5 वर्षसम्मलाई मेरो plan यो हो।
1% ब्याज लिन्न भन्छ, ब्याजै नलिकन ब्याङ्कले कसरी कमाउँछ त होइन? बिना ब्याज भनेपछि त they are investing के, अनि उनीहरूको रिटर्नै नआउने भएको तरिकाले उनीहरूले त्यो आइडिया नै भोलिको दिनमा गएर फ्याट फ्लप हुने आइडिया भयो भने त उनीहरूलाई पनि रिस्क हुन्छ नि त।
They have to feel that कि आइडियाले चाहिँ बिजनेसमा र मनी मेकिङसम्म नजानलाई एटलिस्ट 4 to 5 years लाग्छ।
सो एकदमै लामो प्रोसेस चाहिँ छ, तर आइडिया राम्रो छ, टिम राम्रो छ, तपाईँले मार्केट स्टडी राम्रो गर्नुभएको छ, फ्याक्चुअल डाटाहरू देखाउनु भएको छ, प्राइमेरी डाटा देखाउनु भएको छ होइन, र मार्केटमा भएको सेकेन्डरी डाटालाई पनि मैले यसरी एनालाइज गरेको छु, फिजिबिलिटी स्टडी यो छ हाम्रो, मार्केट ट्रेन्ड यो छ हाम्रो, ट्रेन्डको यो हिसाबमा चल्छ हाम्रो बिजनेस भनेर क्लियरली देखाउन सक्नुभयो भने त लोनहरू नि भइ नै हाल्छ।
5 इयर्ससम्मको उहाँहरूको सस्टेनेबिलिटी प्लान के हो त, कसरी सस्टेन गर्नेवाला छ त उहाँहरू पर्सनली त्यो टिम।
तर अल्टिमेटली त्यही त हो नि, लोन भन्ने बित्तिकै तपाईँले त्यो त कसैले दिएको हो नि त पैसा, तपाईँलाई इन्भेस्ट भन्न मिल्दैन नि त। लोन मेरो पैसा मैले तपाईँलाई दिएको हो, किन दिएको त? मैले पाउँछु भन्ने आशाले दिएँ नि त होइन। चाहे 1%ै ब्याज किन नहोस् त, अलिकति भए नि मैले रिटर्न चाहिँ पाउँछु है, मेरो पैसा फस्दैन भनेर दिए हो नि त। हो, त्यो नफस्नको लागि त मेरो पैसा खेर जाँदैन होइन भन्नको लागि त त्यो लेभलको स्टडी चाहिँ हुनुपर्छ, त्यो लेभलको फ्याक्चुअल प्रेजेन्टेसन चाहिँ दिनुपर्छ कि दिँदाखेरि चाहिँ।
ओके, जस्तै अहिले मैले अब गभर्मेन्टबाट पोजिटिभ छ भनिसकेँ, ब्याङ्कको भयो, इन्भेस्टरको पनि भयो, यो सबै हेरिसक्दाखेरि, सबै पोजिटिभ देखिराख्दाखेरि तपाईँ चाहिँ नेपालको स्टार्टअपलाई कसरी हेर्नुहुन्छ भविष्यमा अब आउने युथहरूमा, अब आउने 3-4 वर्ष पछाडि स्टार्टअपहरू?
म त नेपालमा यति धेरै समस्या छ, हामी आफै पनि होइन, म आफै पनि, हाम्रो टिमदेखि लिएर होइन, अब हाम्रो बाहिरको साथी सर्कलहरू सबैजना हामी पनि धेरैवटा कुराहरूमा काम गरिरहेछौँ होइन। अब हेरिरहेको छौँ, हामीले पनि प्रब्लमहरू आइडेन्टिफाई गरिरहेको छौँ। प्रब्लम आइडेन्टिफाई गरेका व्यक्तिहरूलाई पनि हामीले जागरुक गर्न खोजिरहेछौँ कि होइन। अब जस्तै रिसेन्टली पनि हामीले नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन भनेर गरेका थियौँ, त्यहाँ पनि तिन चारवटा बिजनेस आइडियाहरू यस्तो खतरा खतरा बिजनेस आइडिया आएको थियो कि, सो उनीहरूलाई पनि सपोर्ट गर्न खोजिरहेको छौँ कि नेपालमा त यति धेरै अपर्च्युनिटी छ कि प्लेटफर्म छ कि स्टार्टअपको लागि चाहिँ, किनभने इनोभेसनको लागि यति धेरै ठाउँ छ कि नेपालमा, जहाँनिर प्रब्लम छ त्यहाँनिर इनोभेटिभ आइडियाज हामीले केही केही जेनेरेट गर्न सक्यौँ भने चाहिँ नेपालमा यति धेरै चान्सेस छ। बस त्यो चान्सेसलाई प्रुभ आउट गर्नको लागि चाहिँ तपाईँसँग मैले भनि नै हालेँ नि, यो team has to be good. First of all त you have to be good, तपाईँ राम्रो हुनु पऱ्यो पहिला सुरु होइन। किनकि मैले अघि नै भने इन्भेस्टरले डाइरेक्टली तपाईँमाथि लगानी गर्ने हो कि तपाईँमाथि विश्वास गर्ने हो कि तपाईँले तपाईँको आइडिया जेनेरेट गरे हो नि त, आइडियाबाट तपाईँ जेनेरेट भएन कि तपाईँबाट तपाईँको आइडिया आयो नि त। भनेपछि त तपाईँको माइन्ड र तपाईँको माइन्ड सेटलाई इन्भेस्टरले इन्भेस्ट गर्नु खोज्छ क्या फर्स्टमा। त्यसपछि सेकेन्डरी पार्ट भनेको त अभियसली रिटर्न कसरी आउँछ, बिजनेस प्लान के हो भन्ने कुरा त गइ नै हाल्छ। त्यही भएर त्यो व्यक्ति चाहिँ फुल्ली रेडी हुनु पऱ्यो कि, स्किलफुल हुनु पऱ्यो आफू होइन, कसरी कम्युनिकेट गर्ने, कसरी पिच गर्ने होइन, कसरी मार्केटको स्टडी गर्ने, मार्केटमा मान्छे कसरी चिन्ने, फिल्टर आउट कसरी गर्ने, मेरो कन्ज्युमर को हो होइन, मेरो इन्भेस्टर को हो होइन, त्यो कुराहरू स्टडी गर्ने त्यो व्यक्तिमा भर पऱ्यो। अब व्यक्तिले टिम पनि त्यही अनुसार हायर गर्नु पऱ्यो कि म एक्लै गर्छु भनेर सकिन्न कि होइन। कतिपय स्टार्टअपहरू हुन त सक्ने पनि चान्सेस हुन सक्ला, तर अहिलेको कन्टेक्समा चाहिँ एक्लै सबै कुरो जाने हुँदैन नि त। अब कि त master of all jack of none हुनु पऱ्यो होइन, सबै आउँछ मलाई, गर्न चाहिँ केही पनि छैन जस्तो देखिन्छ, त्यो देख्ने बित्तिकै त इन्भेस्टमेन्ट पाउँदै पाउँदैन नि त होइन। सो टिम पनि त्यो अनुसारले सेटअप गर्नु पऱ्यो कि आरएनडी कसले हेर्दैछ, मार्केटिङ कसले हेर्दैछ, फाइनेन्सियल ब्याकग्राउन्ड कसले हेरिरहेको छ। सो त्यही लेभलको पर्सनहरूलाई तपाईँले कलेक्ट गर्न सक्नु पऱ्यो कि, होइन?